जानु कासा गरेर बात बस्न मन छ 7 दिन 17 7 दिन 7 रात उखु गुलियो, बहिनीको मायाले संसार भुलियो, गरेर बात बस्न मन छ 7 दिन 7 रात उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो। बस माया आजको रात फेरि भेट हुँदैन एक साता उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, आजको रात फेरि भेट हुँदैन एक साता उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
Thank you, thank you. ल है त, झ्यालमा पर्दा छ र उखु गुलियो दुवै टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा
Thank you, thank you, नमस्ते।
धेरै धेरै धन्यवाद। Thank you हजुर।
र बधाई छ यो गीतको करोडको विशेष सेलिब्रेसनको लागि। अब खेम सेन्चुरीबाट सुरु गरौँ न। अब उखु गुलियोमा यो कसरी तपाईँहरूको टिम अलिक बढी मोडल नायिका जोड्नुभयो र तपाईँ एक्लो नायकको रूपमा हुनुहुन्छ,
यो एउटा हाम्रो टिममा गरिएको काम हो। टिमबाट चाहिँ अब जानुकाजीले चाहिँ एउटा गीत गरौँ न भन्ने खालको कुरा भइसकेपछि त्यसमा चाहिँ चन्द्र दाई समावेश हुनुभयो। अनि चाहिँ काम कसरी गर्ने, भिडियो कसरी गर्ने भन्ने कुराहरू सबै यसको चाहिँ जुन थिम विशेष छ त्यो सबै सुनिलजीले बनाउनु भएको अत्यन्तै राम्रो। फेरि चाहिँ एक एक रुपियाँ प्रत्येक नायिकालाई चाहिँ दिने भन्ने खालको कुराहरू गरिसकेपछि मैले पनि नाइ भन्न सकिनँ। अनि यसको प्रेजेन्टेसन जुन हामीलाई जुन प्रेजेन्टेसन गर्नुभएको छ 5जना नायिका प्लस मलाई चाहिँ एकदम राम्रो अलिकति यस्तै बनाउनु भएको छ। यहाँ सबैले हेर्नुभयो विमोचनमा। मलाई लाग्छ आइरहेको भिडियोभन्दा अलिकति फरक नै हो। मेरो आफ्नो मैले आएसम्म नगरेको भिडियो यसमा पाएको छु। एकदम फरक स्वाद छ, एकदम राम्रो छ भन्नुभयो।
तपाईँले कतिको सुधार्नुभयो यसमा डान्स?
होइन, पहिला कुरो म नाच्न जान्ने मान्छे त होइन, हेर्नुहोस्, न मेरो रूप न मेरो रङ्ग भने जस्तै त्यति नजाने पनि नगरे पनि कता कता दाइहरूले साथीहरूले सबैले चाहिँ हजुरले यतिसम्म गर्दा ठिक होला भनेपछि अलिकति आँट गरेको, दुस्साहस गरेको, बस त्यति हो।
चन्द्र दाई, तपाईँ यो गीतमा जोडिनु भएको छ होइन, अलि लामो समय पश्चात त होइन, तर खेम सेन्चुरीसँगको सहकार्य चाहिँ अलि लामै समयपछि हो दाइ। यो गीत सँगको सहकार्य भन्नु नि दाइ, कसरी निर्माण भयो? जानुकाजी खेमजीसँग कसरी चाहिँ सल्लाह भयो गीत गर्ने?
धन्यवाद कमलजी लगायत सम्पूर्ण मिडियाकर्मी जसले आफ्नो सञ्चारको क्षेत्रबाट आफ्नो मिडियामा कर्म राखेर नेपाली गीत सङ्गीतलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गरिरहनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ। मैले यो टिमको बारेमा तपाईँहरूले फ्रेममा पनि देखिरहनु भएको छ, को छ, कता छ, कसरी छ, सबैका आफ्ना आफ्ना परिचय छन्। तर कुनै पनि चिज एउटा निर्माण हुँदाखेरि कसरी भयो, के रह्यो भन्ने कुरा रहन्छ नै। खेम सेन्चुरीसँग मेरो विगत धेरै लामो वर्षदेखिकै सहकार्य छ, चाहे त्यो गीत सङ्गीतकै होस्, चाहे पारिवारिक होस्, चाहे घरायसी होस्, जे कुराहरू पनि सहकार्य हुँदै गर्दा योभन्दा पहिलाको एउटा बाछीले धान खा गीत अत्यन्तै यहाँहरूले मन पराइदिनु भएको थियो, थुप्रै चरीले गुण लायो, थुप्रै गीतहरू हामीले सहकार्यमा गरेका थियौँ। पछिल्लो समयकी अत्यन्तै लोकप्रिय गायिका जसका गीतहरू यहाँहरूले सुन्नुभएको छ, जानुका तामाङ बहिनी, यो नेपाली गीत सङ्गीतमा उदाउँदै हुनुहुन्छ। उहाँले चाहिँ एउटा गीत निर्माण गर्ने, उहाँको प्रस्तुति एउटा राख्ने क्रममा हाम्रो भेट भयो र जानुका बहिनीले, हामी चाहिँ पहिला जानुका बहिनीसँग हाम्रो सरसल्लाह भएर हामी दुई भाइ बहिनी एउटा गीत गाउँ न त भन्ने क्रममा अब अहिलेको चाहिँ चलन चल्तीको सर्जक खेम सेन्चुरीलाई हामीले अनुरोध पनि गऱ्यौँ र यस्तो यस्तो एउटा भाकाको लागि, त्यसपछि हाम्रो नेत्र अर्यालजीलाई एउटा शब्दको लागि हामीले अनुरोध गऱ्यौँ। सबै कुराहरू एउटा टिममा रहिसकेपछि खेमजीले भाका बनाउनु भयो, त्यसपछि बहिनीले गाउनुभयो, म त्यसमा जोडिन पाएँ। त्यसै गरी यो टिममा संस्कृति म्युजिक प्रणाली मात्रै होइन, सबै यो भित्र रहेका, चाहे आज खेम सेन्चुरीले राम्रो गराएर मात्रै हुने कुरा पनि भएन, यसमा सबैभन्दा अब हामीले आफूले चाहिँ सुनिल छेत्रीजीले जुन खालको नयाँ एउटा कन्सेप्ट ल्याएर म यसलाई केही गर्छु, उहाँसँग मेरो त्यति पहिला भेट पनि भएको थिएन र उहाँसँग पहिलो चरणमै बस्दाखेरि पनि उहाँले दाइ म त तास खेल्न बस्दा पनि हुकुमको एक्का लिएर खेल्ने मान्छे हो, यसमा एउटा रिस्क चाहिँ मोल्छु म, एउटा रिस्क चाहिँ चुनौती लिन्छु म भन्नुभयो। त्यसपछि उहाँले आफ्नो कन्सेप्ट सुनाउँदाखेरि तपाईँले मेरो छेउमा लोसिना बहिनी जो नेपाली अब पछिल्लो समयमा मलाई अत्यन्तै चर्चित बहिनी हुनुहुन्छ, त्यसै गरी मेरो दायाँतिर नायिका करिश्मा ढकाल बहिनी हुनुहुन्छ, अञ्जली अधिकारी बहिनीलाई सम्झन चाहन्छु म, गीता ढुङ्गाना बहिनीलाई सम्झन चाहन्छु, अनि जुना सुन्दास बहिनी, उहाँहरूको टिम र खेम सेन्चुरी र यो यसरी एउटा सहकार्य यसमा खट्नुहुने हाम्रो व्यवस्थापनमा खट्नुहुने शम्भु भाइ, शम्भु कुँवरजी, विनोद भण्डारीजी, नेत्रजीका शब्द त्यत्तिकै उत्कृष्ट छन्।
जुना सुन्दास
सबैले जे खालले सहयोग गर्नुभएको छ। पछिल्लो समय आयुषा बहिनीले पनि शुभकामना दिएर, सचिन भाइले शुभकामना दिएर, तपाईँहरू जो सफल सञ्चारकर्मीले शुभकामना दिएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। आशा छ अब अर्कोचोटि तपाईँहरूसँग फेरि केही न केही उद्देश्यका साथ भेट हुन पाऊँ भन्ने चाहिँ अपेक्षा पनि छ।
त्यही भन्नु। ओके, अब सुमन जीसँग जोड्यौँ न। तपाईँको यो पहिलो करोड क्लबको गीत पनि हो र खेम सेन्चुरीजीले एकदमै धेरै तपाईँको लागि अफरहरू पनि राखिदिनु भयो भनौँ न सहजको लागि, यसपछि काम गर्नका लागि। सायद यति भाग्यमानी गायिका तपाईँ हुनुहुन्छ जसले चाहिँ अब अर्को पटक पनि खेम सेन्चुरीको सिर्जना पाउन चाहिँ पैसा तिर्न परेन होइन, किनभने त यहाँ त खेम सेन्चुरीको सिर्जना पाउन वर्षौँ कुरेर बस्नु भएको छ।
हजुर हजुर, एकदमै धेरै खुसी छु।
कति खुसी हुनुहुन्छ आज यो गीत करोडको क्लबमा पुग्दै गर्दा, के भन्नुहुन्छ तपाईँ?
हाम्रो सर्वप्रथम त हाम्रो झ्यालमा पर्दा छको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हाम्रो झ्यालमा पर्दा छ यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण यो सुटिङमा उपस्थित हुनुहुने अग्रज कलाकारदेखि लिएर समकालीन साथीहरू, मभन्दा जुनियर भाइ बहिनीहरू, यो हामीलाई जति पनि झ्यालमा पर्दा छको टिमलाई जहाँ जहाँ जसरीबाट जहाँबाट सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को
अब तपाईँको लागि चाहिँ अब उहाँहरूको टिममा नयाँ पनि हो होइन, प्रायः तपाईँले अलिकति फरक खालकै गीतहरूमा अभिनय गरिरहँदाखेरि जस्तो दुर्गेश थापाको धेरै गीतहरूमा तपाईँ जोडिनु भयो, अब उहाँहरूको गीतमा चाहिँ कस्तो भइरहेछ थोरै बताइदिनुहोस् न।
एकदम रमाइलो, उखु गुलियो, विशेष छ, अरूभन्दा खास छ होइन, कन्सेप्ट पनि फरक छ, डिफ्रेन्स छ एकदम। हाम्रो सुनिल छेत्री सर, हाम्रो डिरेक्टर सर होइन, उहाँले एकदम राम्रो कन्सेप्ट गराउनु भएको छ। अनि खेम सरसँग गर्न पाउँदा त एकदम खुसी भएको छु, आफूलाई लक्की नै ठानिरहेको छु होइन। त्यही हो, एकदम रमाइलो भयो, नयाँ एक्सपिरियन्स भयो।
त्यही भन्नु।
अनि मलाई यसमा अपर्च्युनिटी दिनुभएकोमा एकदम धन्यवाद, thank you so much. त्यही हो।
अब यता करिश्मा ढकाललाई त बधाई पनि छ, अर्को गीत पनि करोडको क्लबमा प्रवेश भएको छ होइन।
Thank you.
अब यो गीत पनि तपाईँले आश गर्नुभएको होला करोडको क्लबमा, के भन्नुहुन्छ नयाँ गीतको लागि?
आजको गीतको लागि thank you so much, हाम्रो होल इन्टायर टिमलाई thank you so much अनि बेस्ट विसेस पनि। जस्तो आज हामी एउटा गीतको करोड क्लब मनाउँदैछौँ भने अब यो गीतको पनि हामी प्रतीक्षा गरौँ करोड क्लबको लागि होइन। बिस्तारै बिस्तारै हाम्रो लोकदोहोरी क्षेत्र अझै अगाडि बढ्दैछ, बिस्तारै बिस्तारै करोड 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 जाँदैछ, त्यही भएर एकदमै खुसी छु। अनि आज हाम्रो यो कस्तो म फर्स्ट टाइम बोले जस्तो भइरहेको छ मलाई कामीको के। अनि बेस्ट विसेस अनि सबैलाई धेरै धेरै धन्यवाद। अनि स्पेसली धन्यवाद हाम्रो चन्द्र दाई, खेम दाई। अनि एउटा कुरा चाहिँ ह्याप्पी बर्थडे खेम दाई, दाईको आज जन्मदिन पनि हो। त्यही हो। अनि राम्रो एक्सपिरियन्स भयो यो गीत गर्दा चाहिँ।
त्यही भन्नु।
जस जब गीत रिलिज भयो I was like यस्तो पनि भएको थियो भन्ने भयो क्या, किनकि 5जना आर्टिस्ट हामी कोही कतै मिट भएनौँ होइन, छुट्टा छुट्टै जे होस् नयाँ एक्सपिरियन्स भयो, गुड एक्सपिरियन्स भयो, त्यही हो, बेस्ट विसेस।
अब जानुकाजी तपाईँको के छ अब योभन्दा पहिला पनि खेम सेन्चुरीको धेरै गीतहरू गाउनु भएको, यो गीतको विषयमा के भन्नुहुन्छ?
उहाँसँग पहिला पनि गरेको हो गर्न त, यसपालि चाहिँ दाइसँग
सुनिन्न कि अलिक चर्को बोल्नु।
अलिक ठुलो स्वरमा बोल्नु पऱ्यो, अलि नजिक गएर।
खेम सेन्चुरीजीसँग पहिला पनि गरेको हो गर्नलाई, सबैजनाले माया गरिदिनु भएको थियो। हाम्रो दर्शन ढुङ्गा, तामी करुवाको सबै गीतहरूमा हामी सहकार्य गरेका थियौँ र उहाँको सिर्जना मनपर्ने भएको कारणले योपालि पनि उहाँको सिर्जनामा गरौँ न त भन्ने एउटा मनसाय बोकेर उहाँसँग कुरा गरेको थिएँ। त्यसपछि अब दाई, आदरणीय दाई चन्द्र शर्मा दाईलाई विशेष thank you so much, उहाँसँग जोडिन पाएको छु, गाउन पाएको छु। लगायत सम्पूर्ण होल टिम हाम्रो उखुगुलियोलाई thank you so much भन्न चाहन्छु। हेरौँ बाँकी त अब कस्तो आउँछ प्रतिक्रिया, त्यही हो।
अब झ्यालमा पर्दा छ दुई आउँछ कि आउँदैन? दुई दुईजनालाई नै यो प्रश्न।
भन्छु उहाँलाई सोध्छु।
ओके, गायिकाबाटै आउँछ?
आउँछ आउँछ,
उहाँ सुमनजी नै हुनुहुन्छ कि के?
विशेष विशेष तरिकाले आउँछ, विशेष तरिकाले आउँछ।
हो, सही हो।
खेमजी, तपाईँ अब अलिक प्लानिङमा हिँड्ने मान्छे, यो उखु गुलियो चाहिँ कति दिनमा फेरि हामी यसरी भेट्छौँ करोड करोड क्लबको लागि?
त्यस्तो होइन, त्यो दर्शक श्रोताले कसरी लिनुहुन्छ भन्ने कुरा हामीले नयाँ टेस्ट दिने हो, नयाँ स्वाद दिने हो। अब यस टिममा चाहिँ मैले भने नि, अब जानुकाजी, त्यसै गरी चाहिँ चन्द्र दाई लगायत 5जना नायिकाहरूसँग म आफू कसरी चाहिँ प्रेजेन्टेसन भएको छु तपाईँले हेरिसक्नु भएको छ। सकेसम्म हामीले काम राम्रो दिने हो कि राम्रो टेस्ट राम्रो दिने हो, स्वाद राम्रो दिने हो। भोलि बिहान कति चल्छ र कति राम्रो पब्लिसिटी पाउँछ, कति राम्रो चाहिँ बजार पाउँछ भन्ने कुरा त्यो दर्शक श्रोताले चाहिँ भनिदिनु पर्ने कुराहरू। उहाँहरूले मन पराइदिनु भयो भने राम्रो भयो, उहाँले एक्सेप्ट गरिदिनु पऱ्यो सबभन्दा पहिला कुरो। अघि बाँकी कुरा हामीले बेस्ट दिने कुरा हो, त्यो बेस्टमा कुनै कसुर राखेको छैन जस्तो लाग्छ। दाइ यहीँ हुनुहुन्छ दाइ, उहाँको शब्द सुनिल सरले चाहिँ यति राम्रोसँग मिहिनेत गर्नुभएको छ अरूभन्दा पनि। जहाँसँग आशा गरौँ दर्शक श्रोताको यो सबै हात उहाँहरूको हातमा छ।
यो झ्यालमा पर्दा छ गीतभन्दा अगाडिको जुन तपाईँको हिट गीत थियो त्यसबाट एउटा राम्रो पाठ सिक्नुभयो होइन? तपाईँको सहकर्मी गायिकाले गर्दाखेरि पनि अलिक पछिलाई चाहिँ अब एग्रिमेन्टमा अथवा अलिक कागजी रूपमा बल्याउनु भयो, गर्नुभयो होला।
त्यस्तो होइन, हामीसँग कुनै
अहिलेको विषयमा चाहिँ रोयल्टीमा चाहिँ कतिको तपाईँ फेयर हुनुभयो, कतिलाई वितरण गर्नुभयो, के छ अहिले?
होइन, हामीसँग अहिले पनि हाम्रो त्यस्तो सम्झौता भएको छैन। नढाँटी भन्नुपर्दा चाहिँ हामी विशुद्ध हामी एउटा दाजुबहिनीको सम्बन्धले, एउटा चाहिँ कामको सम्बन्धले राम्रो गीत कसरी बनाउने, सफल गीत कसरी बनाउने भन्ने कुरातिर मात्र लाग्यौँ। त्यो विश्वास हो होइन, एउटा एकअर्कालाई गरिने एउटा चाहिँ सम्मान हो। अब उहाँहरूले कसरी लिनुभयो हिजोको दिनमा त्यो कुरा नकटाउँदा अझ राम्रो। तर पनि यस हामी दुईजना एकदमै खुसी छौँ, दुईजना मिलेर जाने हो, दुईजनाले राम्रो गर्ने हो। त्यो हिसाबले चाहिँ अब मैले सकेसम्म सुविधा दिने कुराहरू उहाँले त्यो पाइसक्नु भएको छ, उहाँबाट मैले पाउने कुराहरू मैले पाइसकेको छु। सबै कुराहरू हामी एकदम फेयर छौँ। यति अपेक्षा गर्नुहोस् कि अर्को टिम अर्को नयाँ कसैले चाहिँ राम्रो होस्, राम्रो बनिदियोस्।
नेत्र अर्याल अब लगातार जोडिनु भएको छ होइन? खेम सेन्चुरी र नेत्र अर्यालको सम्बन्ध विशेषतः सर्जककै रूपमा जोडिरहँदाखेरि नेत्र अर्याल के भन्नुहुन्छ यो गीतको सफलतासँगै अहिलेको नयाँ गीतको विषयमा के जोडिनु?
Thank you so much तपाईँहरू सबैलाई। वास्तवमा हामी जोडिएको भन्दा पनि हामी बाई बर्न जस्तै हो क्या। तपाईँहरूले चिन्दाखेरि एउटालाई बढी एउटालाई कमी भन्दा नि हामी सुरुदेखि नै सँगै छौँ। हामी जोडिएको भन्दा पनि हामी अटोमेटिक यत्तिकै आयो। सङ्गीतमा चाहिँ हामी सँगसँगै छिरेका छौँ। हामी न खेमभाइ नेत्र अर्यालसँग जोडिया हो, न नेत्र अर्याल खेमभाइसँग जोडिया हो। हामी चाहिँ दुई भाइ सँगसँगै दाइ भाइकै हिसाबमा छौँ र गीत सङ्गीतको हिसाबमा पनि हामी सँगै नै छौँ। हामी अझै यो यात्रा धेरै लामो तय गर्ने हाम्रो मनमा विश्वास छ। र अब रह्यो यो सफलताका गीतहरूको कुरा, हामी सफलताकोमा मात्रै होइन कि हामी असफल भएका गीतहरूमा पनि सँगै छौँ। त्यसले गर्दाखेरि यो सफलतामा खुसी हुने यो मानवीय स्वभाव यो ममा पनि अटोमेटिक हुन्छ नै। र गीतहरूलाई सफल बनाउनको लागि एकजनाको मात्रै भूमिका रहँदैन।
सहकार्यता लगभग शुभारम्भ भन्ने बित्तिकै खेम सेन्चुरी जोडिहाल्छ र नेत्र अर्याल जोडिहाल्छ। उहाँको जन्मदिनको अवसरमा यो नयाँ गीतको विषयमा तपाईँले केही भन्नु
यस्तो के हो भने सर्वप्रथम त आज खेम दाईको बर्थडे, उहाँको लागि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी दिदी हुनुहुन्छ हाम्रो जानुका तामाङ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you. ए उहाँको पनि है।
र आज हामी झ्यालमा पर्दा छ
यतै हो।
भन्नुहोस्,
गीतको करोड करोड क्लबको हामी सेलिब्रेसनमा छौँ।
भन्नु भन्नु।
त्यसै गरी हाम्रो यो उखु गुलियो गीतको आज विमोचन समारोहमा
ओके, भन्नु न।
छौँ। सबैलाई हामी शुभकामना दिन चाहन्छु मैले। र यस्तो के हो भने हामी तिनजना हाम्रो दाजुभाइको सम्बन्ध, किन हामी साथीभन्दा पनि दाजुभाइबाट हामी चाहिँ एउटा टिम पारिवारिक, हामी जो जहाँ
पारिवारिक छौँ भनौँ न अझै।
एज अ फ्यामिली
जे जस्तो अवस्थामा भए पनि हाम्रो सम्बन्ध चाहिँ दाजुभाइको सम्बन्ध छ। यो सम्बन्ध सदैव राम्रो रहिरहन्छ।
अन्तिममा अब आयुषाले पनि दाईहरूको टिममा तपाईँ त अब जोडिनु भएको छ, योभन्दा अगाडि पनि झ्यालमा पर्दा छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्कार। म इन्डियन कलाकार आयुषा गौतम।
दाजुको यो
आज चाहिँ यो नयाँ गीत उहाँहरूको के अरे जानुका तामाङ दिदी र खेमसेन्चुरी दादाको नयाँ गीत उखु गुलियो पनि आज विमोचन छ र करोड क्लबको पनि सेलिब्रेसन छ झ्यालमा पर्दाछको। यहाँ आउने मलाई अवसर दिनुहुनेमा खेम सेन्चुरी दादालाई धेरै धेरै धन्यवाद र झ्यालमा पर्दा छलाई त करोड पुऱ्याइदिनु भयो, यति धेरै सेलिब्रेसन पनि गर्नुभयो र त्यस्तै गरी उखु गुलियो गीतलाई पनि करोडमा पुऱ्याएर यस्तै हजुरको माझमा आउन पाऊँ भन्न चाहन्छु र तिमीलाई शुभकामना छ र जानुका तामाङ दिदी र खेम सेन्चुरी दादालाई जन्मदिनको लाखौँ लाख शुभकामना। अझै झ्यालमा पर्दा चाहिँ 1 करोड मात्रै होइन, 2 करोड, 3 करोड, 4 करोड, 5 करोडसम्म पुग्न सफल होस् भन्न चाहन्छु। उखु गुलियो पनि त्यस्तै होस् भन्न चाहन्छु। उहाँहरूको उखु गुलियो गीतमा पनि जोडिनु भएको छ जानुका तामाङ अनि खेम सेन्चुरी, उहाँहरू सबैलाई शुभकामना दिँदै आजको विमोचन अनि सेलिब्रेसन अनि बर्थडे सेलिब्रेसन सबैलाई अन्त्य गराउँदै हामी बिदा हुन्छौँ।
हुन्छ, अन्तिममा एक एक टुक्का गीत गाइदिनु न। उखुगुलियो चन्द्र दाई, उखुगुलियो होला, एक एक टुक्का है।
हो र
ल बिदा हुनु।
पुनः एकचोटि फेरि सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले यहाँहरूलाई सम्पूर्ण क्यामराम्यान मैले फेरि पनि भने अलिकति कोल्टे पारेर यहाँहरूको क्यामेरा एकचोटि यो पछाडिको ब्यानरलाई एकचोटि यो अघिको ब्यानर यो छेकियो, विमोचन समारोह अलिकति छेकेको हुनाले क्यामेरा अलि माथि गराएर यसको एउटा एङ्गल पनि हामी खासमा दुईवटा ब्यानरलाई सँगसँगै राखेका थियौँ, त्यो परिस्थिति चाहिँ अलिकति रहेन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले अन्तिम अन्तिममा भए पनि सफल सञ्चारकर्मी मेरो मित्र डब्बु छेत्रीजीलाई देखिरहेको छु, सबै सञ्चारकर्मीहरूलाई देखिरहेको छु। अब कमलजीले एक टुक्का भने चाहिँ उखु गुलियो म एक टुक्का गाउँछु, जानुका बहिनीले पनि छोपेर साथ दिनुहुनेछ। जानुका गरेर बात बस्न मन छ 7 दिन 17 7 दिन 7 रात उखु गुलियो बहिनीको मायाले संसार भुलियो, गरेर बात बस्न मन छ 7 दिन 7 रात उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो। बस माया आजको रात फेरि भेट हुँदैन एक साता उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, आजको रात फेरि भेट हुँदैन एक साता उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
Thank you, thank you.
गाईको रोयल्टी दिनुपर्छ।